नमस्कार। विश्वभर छरिएका झन्डै 150 करोड रोमन क्याथोलिकहरूका आध्यात्मिक नेता पोप फ्रान्सिसको 88 वर्षको उमेरमा सोमबार निधन भएको छ। 24 घण्टा अघि मात्र इस्टर सन्डेको उपलक्ष्यमा भ्याटिकन स्थित सेन्ट पिटर स्क्वायरमा आफ्नो उपस्थिति दिएका पोप फ्रान्सिस लामो समयदेखि आफ्नो बिमारीको कारण ट्रिटमेन्ट लिइरहेका थिए। भ्याटिकन अनुसार उनको निधन 7:35 लोकल समयमा उनको वासस्थान कासा सान्ता मार्तामा भएको जानकारी छ। उनको निधन पश्चात अब नयाँ पोपको निर्वाचन प्रक्रिया सुरु भइसकेको पनि भ्याटिकनका अधिकारीहरूले जानकारी गराएको छ। पिपल्स पोप भनी लोकप्रियता हासिल गरेका पोप फ्रान्सिसको जन्म अर्जेन्टिनामा भएको थियो भने उनको जन्म हुँदा उनको नाउँ होर्हे मारियो बेर्गोलियो राखिएको थियो। 2013मा पोपको पदमा निर्वाचित भएपछि उनले आफ्नो नाउँ असिसीका सन्त फ्रान्सिसको सम्मानमा फ्रान्सिस राख्ने निर्णय लिएका थिए। अन्तर्राष्ट्रिय शरणार्थीको मुद्दा होस् वा समलैङ्गिकताको मुद्दा, उनको उदार सोच र छविले गर्दा उनी युवाहरूमाझ पनि खासै लोकप्रिय बनेका थिए। पोप फ्रान्सिसको निधन पश्चात सिक्किम राज्यमा पनि शोकको माहौल छाएको छ। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले पोप फ्रान्सिसको निधनमा शोक व्यक्त गर्दै संवेदना प्रकट गर्नुभएको छ। गहन ज्ञान, करुणा, शान्ति र एकताको अथक प्रयासले संसारभरिका अनगन्ती मानिसहरूलाई प्रभाव पारेको भन्दै उहाँ केवल आध्यात्मिक नेता मात्र नभएर आशा र नम्रताको ज्योति पनि रहेको मुख्यमन्त्रीले आफ्नो शोक सन्देशमा बताउनु भएको छ। सम्पूर्ण क्याथोलिक समुदाय र उनको वचन र कार्यहरूबाट सान्त्वना र प्रेरणा प्राप्त गर्ने सबैप्रति हार्दिक संवेदना व्यक्त गर्दै मुख्यमन्त्रीले उहाँको विरासतले सबै मानिसहरूको हृदयमा प्रेम, विश्वास र मानवतालाई प्रेरित गरिरहोस् भन्ने कामना गरेको बताउनु भएको छ। राज्यका पूर्व मुख्यमन्त्री पवन चामलिङले पनि पोप फ्रान्सिसको निधनमा शोक प्रकट गर्दै यो दिन विश्वको लागि नै शोकको घडी रहेको बताउनु भएको छ। नम्रता, करुणा र नैतिक साहसको प्रतीक पोप फ्रान्सिसले उनको न्यायप्रति अटल समर्पण, शान्ति र मानवताप्रतिको प्रेमले कैयौंको हृदय छुएको बताउनु भएको छ। पोपको रूपमा उनको कार्यकालमा उनी एक आध्यात्मिक नेता मात्र नभएर उनी गरिब, सीमानीकृत अनि पर्यावरणको मुखर वकालत गर्ने व्यक्ति पनि रहेको बताउँदै उनको निधन मानवताको लागि ठूलो क्षति रहेको पूर्व मुख्यमन्त्रीले बताउनु भएको छ। राज्यका विपक्षी दलका नेता गणेश राईले पनि पोप फ्रान्सिसको निधनमा शोक व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। पोप फ्रान्सिसलाई करुणा, नम्रता र विश्वासको प्रतीक बताउँदै पोप फ्रान्सिसको प्रेम, शान्ति र सेवा भावले सिमानाहरू पार गरी अनगन्ती व्यक्तिहरूलाई छुएको गणेश राईले बताएका छन्। पोप फ्रान्सिसको निधन अपूरणीय क्षति रहेको बताउँदै उनको विरासत बाँचिरहने पनि राईले बताएका छन्। पोप फ्रान्सिसको फ्युनरलबारे भने भ्याटिकनले छिट्टै जानकारी गराउने भएको छ भने सिक्किम राज्यमा रहेका रोमन क्याथोलिक चर्चेसहरूमा पनि सर्भिसेसहरू राखिने सम्भावना छ। आजलाई यति नै। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार, शुभरात्रि।